नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा रहेर मैले धेरै नै चर्चाको विषयमा रहेको र हजुरहरूले नै सोधिरहनु भएको रिलायन्स स्पिनिङ मिल्सको आइपिओको विषयमा कुरा गर्नेछु। यो कम्पनी धेरै नै लामो समयदेखि आइपिओ अप्लाई गर्ने या जारी गर्ने भनेर चाहिँ सेबनको पाइपलाइनमा थियो। यो कम्पनी नेपालको पहिलो कम्पनी रहेको छ जसले चाहिँ बुक बिल्डिङ प्रणाली मार्फत आफ्नो आइपिओ चाहिँ सर्वसाधारणहरूलाई चाहिँ बिक्री गर्न लागेको छ, जुनमा चाहिँ हजुरहरूले 50 किता अनिवार्य रूपमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ र हजुरहरूले 50 किता पनि नै प्राप्त गर्नुहुनेछ। र यो कम्पनीमा हजुरहरूले आइपिओ अप्लाई गर्नको लागि 41,000 रुपियाँ चाहिँ तपाईँहरूले तयार पार्नुपर्ने हुन्छ। रिलायन्स स्पिनिङ मिल्स यस्तो कम्पनी हो जसले चाहिँ धागोजन्य वस्तुहरू उत्पादन गरी स्वदेश तथा विदेशमा बिक्री गर्दै आएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै जनताहरूलाई रोजगारी दिँदै आएको छ। यो कम्पनी भनेको पवन गोल्यान ग्रुपबाट सञ्चालित रहेको छ। यो कम्पनीको आइपिओ बुक बिल्डिङ प्रणाली मार्फत ल्याउन खोज्दा अदालतमा रिट पनि दायर भएको थियो र उक्त रिट अदालतले खारेज गरिदिएको छ र जसले गर्दा आइपिओ निष्कासन गर्नका लागि बाटो खुलेको हो। तर सेबनले भने उक्त कम्पनीको बारेमा अध्ययन अनुगमन गर्नको लागि एउटा अध्ययन समिति भने बनाएको छ। अदालतले लगानीकर्ताको हकहितमा काम गर्ने, कुन कम्पनीलाई आइपिओ अप्लाई गर्नको लागि अनुमति दिने, कुनलाई नदिने भनेर चाहिँ यो सबै दायित्व भनेको धितोपत्र बोर्डको नै हो भनेर चाहिँ यो उक्त अदालतमा परेको रिट चाहिँ अदालतले खारेज गरिदिएको हो। र यस रिलायन्स स्पिनिङ मिल्सले आफ्नो टोटल 1 अर्ब 90 करोड चुक्ता पुँजीबाट 10.17% हुन आउने 19 करोड 26 लाख 60 हजार मूल्य बराबरको आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले कुल 19,26,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीमा लगानी गर्ने नगर्ने भनेर चाहिँ हजुरले आफ्नो विवेक प्रयोग गरेर आफूले एनालाइसिस गरेर यसका फन्डामेन्टल कुराहरू हेरेर चाहिँ हजुरहरूले अप्लाई गर्नुहोला भन्दै मैले यस भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।